चुनाव संविधान अधीनस्थ आवधिक निर्वाचन पनि होइन र दलगत सहमतिमा फरक परेर सरकार ढलेपछिको मध्यावधि निर्वाचन पनि होइन। विशेष परिस्थितिले सृजित गरेको निर्वाचन, त्यो निर्वाचन भनेको अत्यन्तै खतरनाक। यो व्यवस्था, यो लोकतन्त्र अनि यो व्यवस्थालाई कायम गर्दै राष्ट्र विखण्डनबाट जोगाउन र राष्ट्र स्वाभिमानताको पक्ष कायम राख्न र विदेशी हस्तक्षेपबाट जोगाउने पक्षधर एकातिर छन् भने अर्कोतिर विदेशी चलखेलमा चुनावी नारा बोकेर आउने पक्षबीचको अत्यन्तै खतरनाक चुनावी रण मैदानमा हामी छौँ। तसर्थ नै हामीलाई प्राप्त भएको यो गणतन्त्रमा स्थानीय तहको संरचनामा प्रतिनिधिहरूको प्रत्येक लैङ्गिक समानता जोडिएको छ। मेयर, उपमेयरदेखि लिएर वडाका प्रतिनिधिहरूको दलित समुदायको प्रतिनिधित्व गराउने, आदिवासी जनजातिको समानुपातिक परिवेश कायम गर्ने र सबै जात जातिको सम्बन्धमा समान अधिकारको लागि वकालत गर्ने पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आज यहाँ आएका छौँ र नेपाली कम्युनिस्ट पार्टीको प्रत्यक्ष उम्मेद्वारको हैसियतले यहाँहरूको घर दैलोमा मैले भन्नुपर्दा साँच्चीकै अप्ठ्यारो परिस्थिति र 2082 साल फागुन 21 गतेपछि यो निर्वाचनले कायम गर्ने भनेको यो मुलुकको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुँदैछ, लेखेर राख्नुहोस्। र यो पार्टीले अब बन्ने संसदमा प्रतिनिधित्व गर्दै राज्य संरचनामा समेत आवश्यकता अनुसार परिमार्जन गरेर परिमार्जित परिस्थितिमा राज्य सञ्चालन गर्ने हैसियत बोक्छ, त्यो बानीमा विश्वास लिनुहोस्। र मैले के पनि भन्न चाहन्छु भने यस्तो स्याल कराई हुइयाको बारेमा चुनाव लडेर राष्ट्र बच्छ। राष्ट्र अत्यन्तै धरापमा परेको छ, राष्ट्रलाई बन्धक बनाउनु आँटेको छ, विदेशी सेनाको परेड स्थल बन्नु आँटेको छ। खेलाची कुरा हो र? सोमालिया, रुवान्डा, चेकोस्लोभिया जसरी यहाँ एसएलआर, लाखौँको एसएलआर घाँटीमा भिरेर नानी अगाडि लपेटामा झुन्डाएर बन्दुक बोक्ने रहर त थिएन होला नि त्यो देशको नागरिकले। त्यो स्थिति ल्याउन आँटिया छ। त्यो स्थितिबाट सतर्क हुने कि नहुने? यहाँ केवल देउमान समाति हार्नु र जित्नु ठुलो कुरो होइन, तर राष्ट्र बचाउनको निमित्त, यो राष्ट्रको स्वाभिमानताको निमित्त, यो गणतन्त्र व्यवस्थित गर्नको निमित्त र यो देशको नागरिकलाई घाँस पास र कपास र व्यवस्थाको निमित्त यो पार्टी सदैव सतर्क छ। तसर्थ पनि म त्यसप्रति सचेत रहन म आग्रह गर्दछु। यो परिस्थिति सृजित हुनुको कारण मुख्य कुरा केपी ओलीको नेतृत्वमा बनेको सरकार, त्यो सरकारलाई दाहिने काँध हालेर हिँड्ने नेपाली काङ्ग्रेस र केपी ओली यो जेनजी समूहका भाइ बहिनीहरूले भनेको ठुलो कुरो थिएन। हामीले बोल्न पाउने कुरा नरोक्नु, हामीले खेलाउने, हामीले यसै सामाजिक सञ्जालमा बोल्ने कुराहरूप्रति प्रतिबद्ध नगर्नु। हाम्रो बोल्ने अधिकार छ, संवैधानिक व्यवस्था अनुसार हाम्रो हक छ, संविधानले सुरक्षित गरेको कुरामा किन हामीलाई प्रतिबद्ध गर्छौ भनेर आवाज उठाएको यो पार्टीको तर्फबाट हामीले जायज कुरा हो भनेर राष्ट्रिय स्तरमा हामीले त्यसको समर्थन गऱ्यौँ। त्यो केपी ओलीको नेतृत्वको सरकारलाई हामीले पनि उभ्यायौँ। तर घमण्ड र अमत्याइले चुलिएपछि केपी ओलीले एकाएक गत भाद्र 23 गते 76 जना हाम्रा बालबालिकाहरूलाई टाउकोमा ताकी ताकी नरसंहार हत्या गर्यो। 76 जना मार्नु के सहज छ? छैन। 76 जना मारेर खुनको होलीमा खेलिराख्दाखेरि त्यो केपी ओलीको सरकार, भ्रष्टाचारी सरकार, नरसंहारकारी हत्यारालाई नदिनु हो। त्यसले गर्दा सूर्य चिन्हमा मत नहाल्नु र रुख चिन्हमा मत नहाल्नु हो। तिनीहरूलाई कारवाही गरिनुपर्छ। तिनीहरू हत्याराको भागीदार हुन्, नरसंहारकारी हुन्। र अर्को कुरा, यो 23 गते नरसंहार गरेर हत्या गर्यो, हत्या गर्यो, नरसंहार गर्यो भन्दैमा फेरि विदेशी आडमा रहेर 24 गते यो देशको धरहरा, यो देशको चाहिँ सुप्रिम कोर्ट, यो देशको पशुपतिनाथ, यो देशको चाहिँ सरकारी कार्यालयहरू हाम्रो सम्पत्ति हो कि होइन? हाम्रो सम्पत्ति ध्वस्त हुने गरी आगो लगाउनु, एउटाले अपराध गर्यो, नयाँ साथीहरू किन अपराध गर्नु आएको? नयाँ अनुहार भन्ने यहाँ बहाना गरिएको छ। नयाँ कि पुरानो हो त्यो त 15-16वटा अदालत घुमाई घुमाई कारवाही गरेको मान्छे यहाँहरूले अगाडि सारेको र सुकुम्बासीहरूको घरमा डोजर लगाएको मान्छे नयाँ हो। महानगरपालिका सञ्चालन गर्दा सुकुम्बासीहरूलाई उठीबास गरेर चाहिँ खेलेर बालमुनि सुताउने मान्छे नयाँ हो। अनि त्यस पछाडि 76 जना हाम्रो बालबच्चाहरूलाई गोली हान्ने हत्याराले गर्यो, हत्या त गर्यो, त्यसको कारवाही गर्नुको सट्टा हाम्रो सम्पत्ति सर्वसत्यानाश आगो लगाउनु चाहिँ के त्यो कुनै मान्यता कसैले मान्छ? त्यो तपाईँ हाम्रो मन मान्छ? मान्दैन। त्यसले गर्दा जुन कुरा यहाँ चुनावी माहौल, चुनावी रणनीति हो हल्ला र स्याल हुइयाको भरमा लाग्ने युवाहरू सचेत हुनुहोस्। यो नेपाली कम्युनिस्ट पार्टीले सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएपछि यो ठाउँमा ठुलो कुरो गर्नेहरूको पनि लेखाजोखा मसिनो ढङ्गले यो पार्टीका जिम्मेवार ठाउँमा नोट गरेर राखेको हुन्छ। हाम्रो गल्ती केही छ भने नोट गर्नुहोस् र नेपाली कम्युनिस्ट पार्टीका कुनै पनि जिम्मेवार कार्यकर्ताले यो देशको लागि केही गल्ती कुरा गरेको छ र समाजलाई अन्याय पर्ने काम गरेको छ भने नोट गरे हुन्छ। र एउटा कुरा म के भन्न चाहन्छु, राख्ने अनुमति चाहन्छु। यहाँ मैले मेरो प्रतिबद्धता बुँदामा राखेको छु, त्यो सुरक्षित राख्नुहोला, मसिनो ढङ्गले अध्ययन गरेर बुझेर राख्नुहोला। यदि यहाँहरूले मत दिनुभयो भने यहाँहरूले मत दिनुहुन्छ नै, र अरू सङ्घ साथी छरछिमेकमा पनि अरूको पनि मन जितेर चाहिँ मत दिने वातावरण बनाउनु भयो भने जितेर जान्छु। म आफू यही क्षेत्रको बासिन्दा भएको नाताले यही क्षेत्रको यही 25 सदिसरेको 1 नम्बर वडावासी नागरिक भएको हैसियतले तपाईँहरूको दाजुभाइ, काका, भतिज जे हो तपाईँहरूसँग जहिले पनि हातेमालो गरिरहेको हुन्छु। यहाँको समस्याको सन्दर्भमा धेरै समस्याहरू छन्, त्यसमध्ये केही म यहाँ भन्न चाहन्छु। सुकुम्बासी समस्या अत्यन्तै जकडिएको छ। द्वैत संयुक्त भू भोगाधिकारको सन्दर्भमा किचलो भएको छ। यहाँ अव्यवस्थित बसोबासको बारेमा राज्यको कुनै एउटा चाहिँ कार्यक्रम छैन। ती सबै कार्यक्रमहरू सबैले गर्छु भन्छन्, गर्छु भन्ने कुरा सबैले ल्याउँछन्, तर गर्ने विधि चाहिँ किन नल्याएको मैले त्यो कुरा पनि उल्लेख गरेको छु। यदि प्रतिनिधि सभामा पुग्ने अवसर दिनुभयो भने त्यो सबै काम गर्ने क्षमता म राख्छु, किनभने 25 वर्ष वकालत गरेर कानुनमा खेलेर हिँडिरहेको मान्छे भएकोले गर्दा कानुनको सीमहरू कहाँ कहाँ हुन्छन् भन्ने कुरा मलाई प्रश्न थाहा छ। र यहाँका बासिन्दाहरूको सन्दर्भमा राज्यले बिचो बिचो गरो, अन्यायमा पऱ्यो भने नागरिक हकलाई टेकेर संवैधानिक हकको संरक्षण गर्दै निःशुल्क सर्वोच्च अदालतसम्म बहस गरिदिने मसँग लाइसेन्स पनि छ। 25औं वर्ष मैले वकालतको उद्धार गरेको छु। भले अब कतिपय यहाँलाई थाहा होला, यदि छैन भने पनि त्यो समस्या आइपऱ्यो भने पनि त्यो मेरो प्रतिबद्धता बुँदामा मेरो फोन नम्बर छ। यदि त्यो फोन नम्बर गर्नुहोला, भएन भने समस्या समाधानको लागि घरैमा बस्नु आउनु होला, बसेर छलफल गरौँ। समस्या समाधानका उपायहरू धेरै छन्, गर्न सकिन्छ। धेरै कुराहरू मैले तयारी गर्न सक्छु, तर पनि विज्ञको सुझाव या समस्या समाधान सम्बन्धमा पीडित नागरिकको सुझाव र मेरो आफ्नो मस्यौदालाई चुस्त दुरुस्त र व्यवस्थित गर्नको लागि कानुनी मस्यौदा तयार गर्न कसैलाई मैले गुहार्नु पर्दैन। तथापि त्यसको एउटा सिस्टम अनुसार तयारी गर्न म तयार मौजुद छु र यहाँको समस्या, यो क्षेत्रको समस्या मसिनो ढङ्गले मलाई सबै थाहा छ। त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि सदैव म पहल गर्नेछु। गर्न सक्दैन मैले गर्न मिल्नेसम्म कुनै पनि कसर बाँकी नराखिकन यो क्षेत्रको उन्नति समृद्धिको लागि मेरो पहल हुनेछ भन्ने कुरा प्रतिबद्धता सहित त्यो प्रतिबद्धता पत्रमा प्रतिबद्धता बुँदामा राखिएको समेत यो समेत मेरो थप राखेर चाहिँ यहाँहरू समक्ष मेरो बिन्ती, आउँदो यो 21 गतिको चुनावमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार म र समानुपातिक उम्मेदवार ममताजी हाम्रो चुनाव चिन्ह तारामा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनु हुन पनि सविनम्र हार्दिक अनुरोध गर्दै म यहाँ प्रेमी जनसमुदायमा हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।
बीचमा चुनाव चिन्ह तारामा भोट माग्दै आएका छौँ।